Hello everyone, welcome to new episode. तपाईहरु सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। आज हामी काठमाडौँबाट पोखरा हुँदै घान्द्रुकसम्म जाने हाम्रो प्लान छ। भिडियोमा तपाईहरु सम्पूर्णलाई पुनः स्वागत गर्दै अगाडि बढौँ। अहिले म जाँदैछु काठमाडौँको एयरपोर्ट। हामी यहाँबाट प्लेन लिएर पोखरा जान्छौँ। गोल भइरहेछ यहाँ, प्लेन चढ्नलाई त छाड म छाड भइरहेछ।
धेरै होइन, 450 मात्रै।
मसँग छैन, म तिर नहेर्ने हुन्छ। पैसाको लागि मात्रै हेर्दै नहेरे हुन्छ, मसँग छैन एक रुपियाँ पनि। त मिठो मिठो छ, अलिक स्ट्रङ नै छ। हल्का लेट भइरहेछ, हाफ एन आवर। अब हामी यहाँ सेक्युरिटी चेकमा आइरहेछौँ, त्यसपछि चाहिँ हाम्रो बोर्डिङ पास चाहिँ भइसक्यो। यो अगाडि पोखरा यता, पोखरा यता, Pokhara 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 Kathmandu Pokhara Kathmandu Pokhara. Welcome to everyone. अनि बोर्डिङ कोही छैन, सबसे अगाडि म नै आएछु कि। ए यस्तो झगडा परिरहेको छ, सब फ्लाइटहरू क्यान्सल भएर ए भइरहेको सहिरहेको मान्छेहरूको झगडा परिरहेको थियो। हाम्रो चाहिँ धन्न भएन। मान्छेहरू बिस्तारै आउँदैछन्, अब यो भरिसकेपछि लिएर जान्छ होला।
त पसिना आएर यहाँ हातै धन्दैले भिजिसक्यो।
लास्ट डर लाग्यो कसम तर मलाई त्यहाँ हातभरि पसिनै पसिना आइरह। तर यस्तो इजी चाहिँ इजी क्या, ट्याङ भन्छ प्लेन उडेपछि हल्का हाइट लिँदो रहेछ, त्यसपछि 5 मिनट जति जस्तो 10 मिनट जति मतलब हाइटमा कुद्ने, त्यसपछि फेरि ल्यान्डिङको लागि आइहाल्ने। अनि इजी चाहिँ इजी, तर पनि त्यो हल्का मनको डर मात्रै हो प्लेनहरू, तर सेफ नै छ।
केही नि नाइ, ल चढ्ने बित्तिकै झरे जस्तै भएर।
त्यही भने झऱ्यो झऱ्यो। अब हामी इनड्राइभ लिएर होटलसम्म जान्छौँ। होटल के थिएन?
चिनो।
चिनो
होटल।
होटल चिनो लेक साइडमा। त्यही हो, अब इनड्राइभ कहाँबाट पाउँछ हेर्दै जाऊँ न। Pokhara airport, first time Pokhara international airport है। म अहिलेसम्म आएको थिएन यार यहाँ, तर यहाँ चाहिँ पुरै विदेशबाट आएको जोडीहरूको स्वागत हुँदैछ। अब हामी इनड्राइभ लिने अघि नै भने जस्तो हेर्नुपर्छ।
किस्मतमा लेख्नु पर्दो रहेछ कि हिमाल हेर्न जानु।
केमा लेख्नुपर्दो रहेछ है?
किस्मत।
ए अँ, किस्मत हुनुपर्छ।
यस्तो दामी, अस्ति अस्ति त्यस्तो दामी
है, त्यही त नि।
नत्र त यहाँबाट कस्तो देखिन्थ्यो होला
यही गेटबाट यही भिडियो बनाउने भाइरल हुन्थ्यो।
बाहिर त्यस्तो बल दिन्छ नि। यो पानी सानी पऱ्यो भने चाहिँ खुल्छ फेरि।
पानी पऱ्यो भने
घाम देखाउ।
घाम देखाउने, हिमाल नदेखाएको के घाम देखाउनु र। ल हामी लेक साइड पुग्न यहाँबाट लगभग कति मिनट जति लाग्छ?
लगभग एयरपोर्टबाट 20 मिनट जति।
20 मिनट जति लाग्छ।
जामसम पऱ्यो भने अब 25 आधी घन्टा
ए
बाटो यस्तो छ नि।
त्यही त नि। मैले त सुरुमा त उताको एयरपोर्ट हानेछु नि त, कल आयो अनि त्यसपछि त्यहाँ यसो म्यापमा हेरेर म त कहाँ बाहिर छु अनि हो यसो हेर्दा त्यहाँ अर्को एयरपोर्ट पनि रहेछ, त्यो लोकल एयरपोर्ट।
पुरानो एयरपोर्ट।
त्यो अहिले चल्दैन?
चल्छ, त्यो जोमसोम मुक्तिनाथको लागि।
ए
अन्त पुन्टे हुन्छ है सानो सिङ्गलवाला।
ए त्यो सानोवाला हुन्छ नि उता जाने। होटल सेकेन्ड फ्लोरमा बब्बाल छ भनेर गफ हाने फोनमा होइन। यहाँको त भरे त लास्ट दोरी रुम रहेछ, केही नदेखिने कि भ्युज होइन। 5000 युरो होइन, ए 5000 युरो होइन, 5000। अनि हामी त्यसमा बसेर हुँदैन, यत्रो महँगो रुम, यति केही पनि भ्युज नदिने चाहिँ फेरि फोर्थ फ्लोरमा चेन्ज गरिदियो। अनि बल्ल फोर्थ फ्लोरमा चाहिँ अलिकति राम्रै छ, तर पनि त्यस्तो बेस्ट पनि लागेन मलाई त्यो पैसा अनुसार। त्यही हो, म देखाउँछु तपाईँहरूलाई, यही हो यो हो। अहिले तपाईँलाई भ्यू चाहिँ हल्का देखाउँछु पख्नु है त। ओबो कस्तो देखेको लाइट पनि। ए यहाँ ठिकै छ, तर कस्तो डर लाग्ने यार।
ए भ्युज चाहिँ यहाँबाट 5000 5000 ठिकै हो, not bad. तर ब्रेकफास्ट इन्क्लुडिङ छ। यो चाहिँ पुरै फेवा लेक भइहाल्यो होइन गाइज। फेवा लेकको पछाडि टक्क त्यस्तो नराम्रो पनि होइन, तर त्यस्तो राम्रो पनि होइन, ठिकै। अब हामी बिस्तारै भोक लाग्छ, बिस्तारै बाहिरतिर गएर अब हल्का यसो घुम्ने, इभिनिङ वाक प्लस खाने साने सब स्टार्ट, अब स्टार्ट हुन्छ। होटलले लास्ट दुःख दियो यार, पछि त फ्लस पनि नहुने रहेछ, सब बिग्रियो रहेछ। यसरी अब हामी होटल खोज्दै हिँडिरहेछौँ। सुरुमा खाने पेट भऱ्यो नि बल्ल होटल खोज्न जाने भनेर अब यहाँ खाँदै पनि गर्ने हेर्दै पनि गर्ने। त्यही भएर आज सब कुराहरू अलि ल्याङ भएको, ढिलो प्लेन ढिलो, त्यसपछि होटल पनि नराम्रो पऱ्यो। पोर्कको छोइला is best. चिल गरेर हिँड्दा चाहिँ हामी चाहिँ सुटकेस तान्दै तान्दै हिँड्नु परिरहेछ। बल्ल बल्ल एउटा होटल पाएँ, त्यस्तो ल्याङ भएको आज होटल खोज्न। यो बरु बेस्ट रहेछ, दामी भ्यू पछाडि होइन, लाइक सस्तो पनि सस्तो, अहिलेको भन्दा त कति गुणा राम्रो राम्रो यो रुमदेखि लिएर एभ्रिथिङ। यो पछाडिको भ्यू, यो फ्रन्ट साइडको भ्युज। अब हल्का फ्रेस भएर अनि हामी ट्याङ्ग बाहिर खानासाना जाने हो, लास्ट भोक पनि लाग्छ। चाहिँ हल्का रेडी भएर लास्टमा केही खानु पऱ्यो भनेर हिँडिरहेको हो। भर्याङमा चाहिँ ऐना रहेछ। के छ भुपेन सर, ठिक छ? सब ठिक छ, ठिक छ। सन्चै हो? अँ सन्चै हो, सन्चै हो। कहिले आएको नि? भइसक्यो, टन्नै भइसक्यो। अब हामी होटल सोटलको सब कामसाम तमाम गरेर अब मस्त खाने हो, एकछिन बस्ने हो, त्यसपछि आएर रेस्ट गर्ने, त्यसपछि भोलिको प्लानहरू बन्दै जाँदैछ होइन गाइज। अलिकति दुःख चाहिँ भयो, तर दुःख भएर केही छैन, त्यस्तै हो, सधैँ सोचे जस्तो हुँदैन हरेक कुराहरूमा। तर फन्नी कुरा चाहिँ के भन्छ, हामी फिफ्थ फ्लोरमा बसेछौँ, लिफ्ट छैन, सो आउँदा जाँदाखेरि हेभी एक्सर्साइज हुने रहेछ।
एउटा फोटो खिच्छ त।
यो चाहिँ लेक साइडको भ्यू है गाइज, कस्तो बवाल छ यार। तर यस पोखराको भाइब चाहिँ केही कुराले पनि गर्न सक्दैन। ल ल देखेन नि, सुइँ घुमेर फेरि मान्छे ढल्दिरहेको हुन्छ नि त। म्युजिक स्युजिक यताउता लाइभ म्युजिकदेखि लिएर एभ्रिथिङ is perfect. पोखराहरूको भाइब यत्तिकै रमाइलो छ। बाटो बिचै के भन्छ सेकुवाहरू पोलिरहेको हुन्छ, चिया बेच्ने मान्छेहरू टन्नै हुन्छ, लाइभ म्युजिक एभ्रिवेयर होइन, सब कुराहरूको कम्बिनेसन छ क्या यहाँ। पिस अनि त लेक होइन, सब कुरा दामी छ। अब हामी चाहिँ खाना खाइदिने भनेर छिर्न लागेको। खाइदिउँ खाना।
खाइदिउँ।
के हो, मास्कोट रहेछ, मास्कोट रेस्टुरेन्ट एन्ड बार। खानसान खाऊँ अनि पछि कुराहरू पनि नि। भात खानु पर्यो, भात हो सबै छ। 10 बज्यो, we are enjoying our vacation. हामीले तर यो भ्याकेसनको लागि लास्ट वेट गरे हो कि हामीले लास्ट इयर पनि एउटा भ्याकेसन कहीँ पनि गएन है। हामी नेपालमै गएर राम्रोसँग भ्याकेसन स्याकेसन मनाउने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने भनेर हामीले टाइम र पैसा सब सेभ गरेर आएको हामी यहाँ पोखरासम्म होइन। हामी लास्ट इयर कहीँ पनि भ्याकेसनमा गएन नि त। नेपाल त एभ्री इयर आउने हो गाइज, मस्त हान्ने हो। यो इयर अब ट्रेक जान पाएन, नेक्स्ट इयर चाहिँ हामी अब मस्त ट्रेक स्रेक जाने गरी आउने। यो चाहिँ अब बिएससीले गर्दा नि हल्का टाइम साइम भइरहेको छैन नि त।
भोलि छोटो ट्रेक जाने।
रातको 11 बजे पसलहरू पुरै खुल्ला छ यार होइन। हामी त खाइ पी मस्तसँग अब हामी रोडमा बिस्तारै इभिनिङ वाक गर्दै हो होइन। तर लास्टै पसलहरू सब खुल्ला छ। ए होटलदेखि रेस्टुरेन्ट सब पसलहरू रातको 11 बजीसम्म पसल खुल्ला हुँदो रहेछ क्या। That's interesting. हामीले 5000 तिरेको होटल त लास्ट तोरी रहेछ यार। आज हामी निस्केर गइदियो त्यसपछि धन्नै फस्यो यार।
धन्नले फस्यो।
त्यसपछि हामी निस्केर गएर अन्त खोज्दै खोज्दै गएर सस्तोमा बबाल होटल पायो बरु। इन्टरनेटमा हेरेको कुराहरू सबै राम्रो हुन्न क्या, हुन त त्यो पनि ठिकै राम्रै हो, सर्भिसहरू त्यसो हेर्दा त राम्रै जस्तो थियो है, अलिक स्ट्यान्डर्ड टाइपको, तर हामीले खोजेको जस्तो नभएको के।
होइन अब
पोखरा आउने भने चाहिँ टक्क आउने, यहीँ आएर अन the spot हेरेर बस्यो भने सस्तो हुने रहेछ, सजिलो पनि। ए बाइकहरू कुदिरहेको छन्, गाडीहरू। रातको ओए डेन्जरै आयो त यार। रातको 12 बजे के जकेट किन्ने हो र? के हो यो? कर्मयोगी योगा एन्ड वेलनेस रे, यो त योगा सोगाको होला। ओइ हाम्रो त्यो होटल, ओइ मिन्दा यता यता नजाऊ उता। ओइ हाम्रो होटलमा अघि के अरे पानी थिएन है माथि?
के होला?
थिएन नि,
के हो?
उताकोमा चाहिँ हो सुरुकोमा थियो।
होइन यता नि थियो।
पानी भएन भने फेरि राति लास्ट ल्याङ हुन्छ नि त। लाइट चाहिँ कस्तो बबा लागेको कि हेर न भिडियोहरू क्लियर के है। 11 बजे सब पसलहरू खुल्ला छ कि अति नै यार। हुन त अब 12 बजे बन्द हुँदो रहेछ क्या रेस्टुरेन्टहरू पनि, अनि लाइक पसलहरू पनि 12 बजे नै बन्द होला।
12 बजे बन्द हुन्छ होला कि।
अब यो रेस्टुरेन्टहरू त भन्नै छैन कतिखेर हो कुन्नी। सब मान्छेहरू झ्याप छ यार बाटोतिर।
ल ल हुन्छ त ल।
अगाडि पनि कस्तो बबाल यार। त
त्यस्तो धुलै धुलोबाट आएर होला,
अँ त नि काठमाडौँ धुलै धुलोबाट आएको लास्ट सफा के यहाँ त है। कस्तो आनन्द के बाटोमा हिँड्न पनि।
सास आएको जस्तो भइरहेछ।
अँ हो नि, सास नभएकोलाई सास भयो यस्तो। के हो यो? Welcome to hotel Palace Plaza. Hotel Palace Plaza रहेछ। माइक्रो चलिरहेछ यी रातभरि। कस्तो सफा के काठमाडौँमा त। छ्या, काठमाडौँ यतिको चाहिँ हुनुपर्ने क्या, अनि बबाल हुन्थ्यो क्या है।
सम्झिने हो त्यो त।
काठमाडौँ के हो के हो अचम्मै लाग्छ यार, किन यस्तो भयो होला कि काठमाडौँ क्यापिटल सिटी यस्तो।
जति धेरै पपुलेसन अब त्यति
पपुलेसन होइन, त्यो रोडहरू नै त्यो राम्रोसँग नभएर गाडी साडी सबै धुलोहरू, पिच राम्रो नभएर त हो नि धुलो उड्ने।
अहिले त धेरै बेटर भएछ।
अँ बिस्तारै हुँदैछ। पुरानो नेताहरू सबलाई फालेर नयाँ नयाँ मान्छेहरूलाई उठाउनुपर्छ अनि राम्रो हुन्छ। यहाँ हेर्न कस्तो राम्रो त्यो, यो हेर्न कस्तो बवाल के।
लेकको बार
यो रुख देखेपछि तिमीलाई के को याद आयो? हामी एकचोटि प्यारिसमा हराएको थियो नि क्रिसमसमा, त्यस्तै थियो क्या।
क्रिसमस, क्रिसमस ट्री। अहिले त जर्मनी त पुरै सबै भरिपूर्ण भइसक्यो होला।
जर्मनी त पुरै गइहाल्यो नि।
अहिले त विन्टर रे क्रिसमस लाग्यो होला।
जर्मनी त अहिले फुल क्रिसमसमा छ नि, लास्ट चिसो भइरह होला। जर्मनीमा हेर्ने केटाहरूलाई सबलाई मिस गरिरहेको छु मैले पनि। अस्ति हेरेको थिएँ त फुटबलमा, आम्मामा सबजना चिसो ज्याकेट लगाएर। यतातिर त ला जति हिँडे पनि यस्तै हो क्या रोड, सफा सफा मात्रै है। जुन त हामी रोडबाट अलि नहिँडौँ यार, अलि बाहिर बाहिर हिँडौँ है।
के त के गाडी चल्दैन र?
गाडी साडी नचले पनि हल्का ल्याङ हुन्छ नि त।